इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वडा नम्बर २ चुक्चिनाम्बा पुण्यभूमिमा पिता अंशुवन्त र माता हंसमती बेगाको कोखबाट साइला सन्तानको रूपमा एकजना सुलक्षणले युक्त बालकको जन्म भयो। तिनताका समयमा स्थानीय गाउँघरकी बुढीपाकीहरूले नवजात शिशुलाई फलामसिंह भन्ने नाम जुराइदियो। फलामसिंहको अर्थ किराँत लिम्बू भाषामा फको अर्थ उज्यालो, लाम भनेको मार्ग अर्थात् बाटो र सिंहको अर्थ वृक्ष भन्ने अर्थ बोध हुन्छ र यसको अर्थ फलामसिंह उज्यालो बाटो देखाउने, उज्यालो सत्यको मार्ग देखाउने भन्ने हुन्छ। यिनै बालकलाई ज्योतिषीहरूले भने ज्योतिषशास्त्र अनुसार नरध्वज भन्ने नाम जुराएको थियो। एउटा अनौठो घटना किराँत लिम्बू जातिहरूमा तत्कालीन अवस्थामा स्वयं नवजात शिशुको माता हंसमती बेघाको परिवारमा पनि जाँड रक्सी मासु मांस सुत्केरी हुन साथ खानुपर्ने अनिवार्य एउटा सामाजिक परम्परा भइआएको हुनाले हंसमतीलाई पनि जाँड रक्सी मासु मांस खुवाइयो। यसरी मासु मांस खुवाइएपछि तिनै जाँड रक्सी मासु मांसको रसपान हुने हुँदा बालक नवजात शिशु फलामसिंहले आमाको दुध चुस्न मान्नु भएन। दुःखद संयोग अर्थात् तागेरा निवा भुमाङले नै त्यस्तो प्रकृतिको एउटा व्यवस्था गरिदिनु भएको हो कि हंसमतीको स्तनमा एउटा खटिरा घाउ उछिरिएपछि नवजात शिशुलाई दुध चुसाउन नमिल्ने स्थिति सिर्जना भयो। त्यस्तै अवस्थामा अंशुवन्त र हंसमतीको घरमा एउटा असाध्यै दुधालु बाख्रा जन्मिएको थियो र नवजात शिशुलाई तिनै बाख्राको दुध चुसाउने प्रबन्ध मिलाउँदै गइयो। बालकले आफ्नो माताको स्तनपान गर्न पाउनु भएन। क्रमशः बालक हुर्किँदै गयो, बढ्दै गयो र करिब बालक 3 वर्षको उमेरसम्म पुग्दासम्ममा हंसमतीको दुःख देहान्त भयो। त्यसपछि पिता अंशुवन्तले पुनः दोस्रो विवाह गर्नुपर्ने बाध्यता आइलाग्यो र दोस्रो विवाह गर्नुभयो। बालक फलामसिंह 3 वर्ष उमेर पार गरेपछि 6 वर्ष उमेर हुन लाग्दाखेरि चुक्चिनाम्बा पुण्यभूमिको त्यहाँको उत्पादनले, त्यहाँको उत्पादित खाद्य वस्तुले अंशुवन्तको परिवारलाई साँझ बिहान खान नपुग्ने परिस्थिति सिर्जना भएपछि लिङदेन कुल वंशहरूको पुर्खौली थलो इलाम जिल्लाकै देउमी नगरपालिका वडा नम्बर 9 लिङदेन ठाउँको सिधा तल मुनि ढोडेनी भन्ने गाउँमा खास गरी गुरुकुल, गुरुपिता र फलामसिंह बालकसहित उहाँ बसाइँ सरी जानुभयो। बालक फलामसिंहको माता पिता चुक्चिनाम्बाको पुण्यभूमिबाट बसाइँ सरेर इलाम जिल्लाकै देउमी नगरपालिका वडा नम्बर 9 स्थित ढोडेनी भन्नेमा बसाइँ सरी गएपछि बालक फलामसिंहको र मातापिताको पुनः नयाँ जीवन सुरु भयो। त्यहाँ बस्दा बस्दै रहँदा रहँदै ढोडेनीवासीहरूको एउटा छुट्टै परम्परा रहेको थियो। त्यो परम्परा भनेको प्रत्येक हिउँदो महिना लागेपछि माईखोला पारिपट्टि प्रत्येक घरहीले गाईबस्तुहरू गोठ लगेर गोठ बस्ने प्रचलन थियो। सोही अनुसार बालक फलामसिंहको पिता अंशुवन्त पनि आफ्नो गाईबस्तुहरू लिएर ढोडेनी गाउँको मुनिबाट ढोडेनी गाउँको फेदीलाई स्पर्श गर्दै बग्ने माईखोलाको पारिपट्टि बाह्र धार्ने भन्ने ठाउँमा आफ्ना गाईबस्तुहरू लगेर गोठ बस्न थाल्नुभयो। यस्तै क्रममा बालक फलामसिंह लगायत अन्य सोही उमेरका केटाकेटीहरू, बालबालिकाहरू मिलेर आफ्ना आफन्त माइखोला पारिपट्टि गोठ बसेका आफ्ना आफन्तहरूलाई सातु सामल पुर्याउने प्रचलन अनुसार एक दिन विक्रम सम्वत 1950 सालको हिउँदो महिनामा बालक फलामसिंह पनि आफ्नो पिता अंशुवन्तलाई सातु सामल पुर्याउनको निमित्त अन्य बालबालिकाहरूको समूहमा मिलेर बालक फलामसिंह पनि जानुभयो। जाने क्रममा माइखोलालाई पार धार्ने क्षेत्रबाट तर्नु थियो। अन्य साथीभाइ जस्तै 8 वर्षीय बालक फलामसिंहले पनि सातु सामलको सानो भारी बोकेर खोला तर्न लाग्नुभयो। तर्नै लाग्दा, तर्दै गर्दा उनको शरीरभरि अनेकन किसिमका साना साना पानी फोकाहरू, घाउहरू उछिन्न थाल्यो र उहाँलाई ज्वरो खनिन थाल्यो। यद्यपि खोला तर्नु थियो, तर्नुभयो। खोला तरेपछि पारिपट्टि बाह्र धार्नेमा आफ्ना पिता अंशुवन्तको गोठ थियो। खोला तरिसकेपछि धेरै टाढो नभएकोले प्रशस्त ज्वरो खनिएको शरीरसँगै आफ्ना पिताको गोठसम्म बालक फलामसिंह पुग्न सफल हुनुभयो। तर यो फलामसिंहको जीवनमा ज्यादै अप्रिय घटना थियो। उहाँमा प्रशस्त ज्वरो खनियो, उहाँको वाक्य बन्द भइसकेको थियो। यस्तो अवस्थामा आफ्नो छोरालाई देखेपछि अंशुमन्तले आफ्नो छोरालाई काखमा लिएर यस्तो बिरामी पर्नुको कारणबारे सोध्न थाल्नुभयो। तर दुःखद यहाँ बालक फलामसिंहको वाक्य बन्द भइसकेको थियो। केवल उहाँको आँखाबाट पीडाका आँसुहरू बगिरहेको थियो। आफ्नी कान्छी श्रीमतीले यस्ता बिरामी अवस्थामा रहेका छोरालाई मायै नगरी यसरी किन सातु सामल बोकाएर म कहाँ पठाएको होला भनेर उनले सोचे। तर यो उनको सोच पनि सही थिएन, सत्य थिएन। र आफ्नो छोराको यस्तो दुःखद अवस्था देखेपछि छिमेकी वस्तु गोठलाहरूलाई आफ्नो दुःखद अवस्था, दुःखद परिस्थितिहरूलाई बुझाइराखेर बालक बिरामी छोरालाई काखमा लिएर ढोडेनी घरतर्फ फर्किनुभयो र उनको मनभरि रिसको आगो दन्दनी दन्किरहेको थियो। आफ्नो कान्छी श्रीमतीसँग उहाँ बेजोडसँगले रिसाउनु भयो र यथार्थमा बुझ्दाखेरि बालक फलामसिंह आफूले सोचे जस्तो ढोडेनीबाट सातु सामल बोकेर हिँड्दा त्यसरी बिरामी अवस्था नभएको, सकुशल यहाँबाट बाटो लागेको भन्ने सत्य बेहोराको बयान आफ्नी श्रीमतीबाट सुनेपछि उहाँभित्र सल्किरहेको आगो निभ्न पुग्यो। त्यसपछि स्थानीय गाउँ समाज जम्मा भएर वाक्य बन्द भइसकेका बालक फलामसिंहलाई जम्मा भएर रुङ्नु पर्ने परिस्थिति बन्यो। तिनताका जमाना अनुसार धामी झाँक्री, ओझा बिजुवा, वैदङहरूलाई गुहार्नु पर्ने परिस्थिति बन्यो र ओझा बिजुवा, धामी झाँक्री, फेदाङमा सम्बायेबाहरूलाई गुहार्ने परिस्थिति बन्यो। बेसरी गुहार्नु भयो। तर के कारणले यस्तो गम्भीर प्रकृतिको, अनौठो प्रकृतिको बिराम बालक फलामसिंहलाई लागेको हो, त्यो कुरा पत्ता लगाउन सक्नु भएन। बालक फलामसिंह चार दिनसम्म वाक्य बन्द भई निर्जल अवस्थामा उहाँ ओछ्यान लाग्नुभयो। 4 दिन पुगेको साँझ गाउँलेहरूले रुँगिरहेको अवस्थामै, पर्खिरहेको अवस्थामा कै बिचबाट साँझ पख बालक फलामसिंह जुरुक्क उठेर जङ्गलतर्फ दौडियो। स्थानीय जवान लाठीहरूले जङ्गलतर्फ दौडिएका फलामसिंहलाई पछ्याउने र पक्ड्ने प्रयास गर्नुभयो। झमक्क साँझ परेको हुनाले पक्र्न नसकी उहाँहरू निराश भएर फर्किनुभयो। अब एउटा नयाँ घटना सुरु भयो कि बालक फलामसिंह 4 दिनसम्म यसरी सुतेर एक्कासी जुरुक्क उठेर केले बोलाएर कसरी उहाँ जङ्गलतर्फ जानुभयो भने मनभरि कौतूहल उठ्न थाल्यो। त्यसपछि वास्तवमा फलामसिंहको दृश्यमा आफू जस्तै देखिने हाङसाम थेबामाङले हातको इसारा गरेर बोलाएको रहेछ उहाँको दृश्यमा। र ती हाङसाम थेबाले त्यही रात माई खोलाको किनारमा लानुभयो।